हेलो नमस्ते सेवारो, हजुरहरूलाई स्वागत छ मेरो डेली भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले किन घरदेखि भ्लग स्टार्ट गरिनँ भने मेरो चाहिँ आज 2-3 भाँडा चारो पकाउनु थियो, त्यही भएर मैले बजार जानुबाट भ्लग सुरु गरिरहेको छु। भोलि चाहिँ म झापा जानुपर्ने भएको कारणले गर्दाखेरि सपिङ गर्नु। सपिङ चाहिँ के भन्दाखेरि मेरो नानीको जुत्ता र टोपी चाहिँ छैन समरको लागि, अनि त्यही भएर किन्न जाँदैछु। अनि साह्रै गर्मी छ हौ साथीहरू, छाता साता पनि ओढ्ने चलन छैन, मेकअप सेकअप पनि चलन छैन, र पनि हामी त यस्तै हो, चिलमा हो। अनि अहिले भेटौँ ल। हामी चाहिँ एकदमै एकदमै बढी छ। यो चाहिँ मेरो देवर बाबुको बाइक जस्तो लाग्यो मलाई, यहीँ हुनुहुँदो रहेछ देवर बाबु चाहिँ फिल्मतिरै। अनि देवर बाबु हाम्रोतिर नि यसो आउने गर्नु, तपाईँको बाइक देख्दा थाहा भयो हजुर फिल्मतिरै हुनुहुन्छ भनेर। म यो उकालो हिँड्दैछु, मलाई छाता पनि चाहिँदैन, के पनि चाहिँदैन। चटपटे मिठो चाहिँ यहाँ पाइन्छ है साथीहरू, यहाँ मैले चटपटे खाइसकेँ।
20को नोट छ ओइ तपाईँकोमा? 20को नोट छ? 20 छ।
20 कि कति छ एकछिन हेर्छु। यो चाहिँ खाजा साजा खाएर यहाँ उकालोतिर हिँड्दैछौँ। ओ सन्ध्या दिदी के छ? साह्रै लजाउने मान्छे हो यता चाहिँ। कोही पनि चटपटे लभर मान्छे चाहिँ मै हो। चटपटे सटपटे खाइयो। अब भने चाहिँ मेरो एउटा सानो सानो सिक्री राखेको छ, त्यो सिक्रीलाई निकाल्न जाँदैछु। अनि होइन भ्लगमा भन्नुपर्छ नि, सबै कुराहरू भन्नुपर्छ होइन गाइजहरू। अनि म जस्तो सोझो मान्छे त को छ र हौ संसारमा। यो मासु पसलको डन चाहिँ यो हो नि साथीहरू। यहाँ छ डनहरू। यता दिदी जाउँ ल। क्रिम स्रिम किन्यौँ, एउटा क्रिम, त्यो पनि मैले कहिले नलगाउने होइन, एउटा लाउने क्रिम। सस्तोमा आउँछ भनेको त 800 रुपियाँ अरे। अब गाह्रो छ हौ अनुहारलाई सिँगार पटार गर्नु पनि। अनि यहाँ दिदीले चाहिँ केही किन्दै हुनुहुन्छ सक्सहरू। कस्तो ठुलो स्टोर छ क्या यो हाम्रो फिदिममा पनि ठुलै स्टोरहरू छ। कस्मेटिक पसलहरू चाहिँ माथि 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 पनि छ, यहाँ पनि छ।
ओइ म अस्ति हामीले फोटो
मेरो साथी हो है यता चाहिँ, मैले तिमीलाई मेरो भ्लगमा देखाएँ।
मैले झुम्का कहाँ राखेँ एकछिन, मैले त्यो एकछिन अह नलाने है म त।
लु लानु एउटा झुम्का, झुम्का लगादौ। यो झुम्का कस्तो दामी छ नि
कुन मेरो यस्तो टाइपको छ त अनि एउटा झुम्का छ।
छ। लु जाउँ, अब जति हेऱ्यो त्यति किनौँ लाग्छ कस्मेटिक पसलमा। छोरी मान्छेलाई कस्मेटिक पसलमा लानु हुँदैन अरे मेरो बुढाले भनेको। ल हामी चाहिँ लाग्यो। एउटा झोला दिनु न हौ दिदी, अलिक गरम चाहिँ। दिदी झोला दिनु लु जाउँ।
मेरो छोरोहरू हेरौँ न नानी, मेरो छोरा
ए मिसन, उसलाई नयाँ चप्पल ल्याइदिएको, चल्दैछ। यता हिँड्नु। उसको घाउ आएर नाकमा क्लिक क्लिक गर्नु। उठ्यो सबै। मेरो छोराले पनि त मन पराएको हुन्छ। अनि म चाहिँ यहाँ आलु सबै त्यो चाहिँ आलु नै जिन्दाबाद हो, दिमाग पनि आलु आलु मात्रै मनपर्छ। बोकेर के गर्न जाँदैछु थाहा छ तपाईँहरूलाई? यो बोकेर म यिनीहरूको यहाँ टट्टी छोडिदिन जाँदैछु। यता एउटा छ, यता एउटा छ। पुरा पानी परेर होइन कति साह्रो यिनीहरूको खोर यस्तो भएको छ। यो दुइटाको, यो चाहिँ अलिक लुते लुते छ। अब यिनीहरूको खोर सोर्नु पर्ने हुन्छ यहाँ। खोर मैले सफा गरिसकेँ, खाएर यत्रो यत्रो भयो यिनीहरू डुङ्गुल। ल मैले चाहिँ यहाँ सब्जी पनि पकाइसकेँ। बजारदेखि आएर सुँगुरको खोर सोरेर सुँगुरलाई चारो पकाएर अनि फर्सीहरू गोड्ने गरेर भोलि जानुलाई अब अझै लुगा धुनु छ, नानीको लुगाहरू प्याक गर्नु छ। यतिखेर बुढा भने कुन संसारमा छ। हजुरहरूले पुरा भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.